कति अव्यवहारिक छन्, कति मान्छेका रोजगारी खतम हुन्छन्, जनतामा कति धेरै दुःख मर्का परिराखेका छ उपभोक्ताहरूलाई हामी हेर्छौँ, हेर्दैनौँ नि। त्यसलाई हामी नकारात्मक कोणबाट लाग्छौँ। तपाईँहरू पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, मैले नकारात्मक कोणबाट होइन, एउटा सानो उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। यो तपाईँहरूले खोजेर लेख्नुपर्ने कुरा हो, भन्नुपर्ने कुरा हो। मकवानपुरको सन्दर्भमा अहिले क्रसरहरू बन्द हो, हजारौँ मान्छेको रोजगारी गयो, तिज आछ, दसैँ आछ, तिहार आछ, क्रसर बन्द हो। कारण के? प्रदेश सरकारको कार्यविधि होइन। हजारौँ मान्छे बेरोजगार भइसके, गइसके। हिजो त गाडी चलाउने कहाँ गए, क्रसरमा बस्ने कहाँ गए, त्यहाँ काम गर्ने कहाँ गए, ती मान्छे बेरोजगार भइरहेछ, कहाँ गए तिनीहरू? अनि आज तपाईँको 40,000 तिरेर जितपुरतिरबाट तपाईँको चाहिँ सिमराबाट मान्छेहरू क्रसर के अरे चाहिँ गिटी ल्याए, बालुवा ल्याए भन्छ। भीमफेदीको कारागार आज बन्न सकेका छैन। कारण के? बालुवा र गिटी पाइएन। गाउँपालिकाले करोडौँ तपाईँको चाहिँ राजस्व उठाउँछ, त्यो खोइ, त्यो व्यवस्थापन खोइ। असार मसान्तमा तपाईँको टेन्डर स्वीकृत गरेर आर्थिक वर्षको 76-77 को चाहिँ रसिद लिएर बस्नु पर्दैन। 12 गते प्रदेश सरकारको बजेट पास भएको छ, खोइ गाउँपालिकाको चाहिँ व्यवस्थापन, सरकारको व्यवस्थापन खोइ। अनि तपाईँ क्रसर व्यवसायीहरूले स्टक माल थुपारेर राखेका छन्। अब असोज 1 गतेबाट उहाँहरू चाहिँ खोलामा जानुहुन्छ हाम्रो नियमअनुसार। अनि 1000 झिक्नुहुन्छ, अनि उहाँहरूले के भन्नुहुन्छ, हामीले त 100 झिक्या हो, हाम्रो त जम्मै स्टक माल हो। 6 महिनासम्म त्यही स्टक देखाएर सारा कर छली गर्नुहुन्छ, दोहन गर्नुहुन्छ। हामी व्यवहारिक छौँ, हामी भन्छौँ ओहो पैसा खायो यसो भन्नु। तपाईँहरूले फेरि के लेख्नु होला, क्रसरको पक्षमा बोल्यो भनेर। म जनताको पक्षमा बोलेँ, यही हो जनताको आवाज। तपाईँ यो गिटी सबै कुटेर असोज मसान भदौ मसान्तभित्रमा सब खाली गर, जनतालाई देऊ यो भनिदिने भने वा कम्युनिस्ट सरकार कति राम्रो, हेर त अहिले कति सस्तो पाइयो गिटी। अहिले तपाईँ हामीलाई थाहा छ नि, बजारमा जब माल धेरै सप्लाई हुन्छ, उत्पादन धेरै हुन्छ, उपभोक्ताले सस्तोमा पाउँछ। जब तपाईँ टाइट गर्नुहुन्छ, उत्पादन कम हुन्छ, महँगोमा पर्छ। अनि हामी एकदम तपाईँको चाहिँ गणतन्त्रका मान्छे हामी, जनताले अधिकार सम्पन्न भएको व्यवस्थाका मान्छे हामी, त्यो राज्य व्यवस्था चलाउने मान्छे हामी, समाचार लेख्ने मान्छे हामी। जनता कता हो, व्यवहार कता हो, अनि हामी कता हो? यो मुलुक के हुन्छ? दुःख मात्र पाउनुपर्ने जनताले सधैँ। यो मन्त्री भएर किन यो कुरा गरिरहेछ भन्नु, अब बोल्ने कुरै यही हो, यो नबोली हुँदै भएन। जम्मैतिर तपाईँ घेराबन्दी छ, जनतालाई अपिल गर्नुपर्ने भयो, अब त सरकारले गर्नुपर्ने भयो अपिल, मन्त्रीले गर्नुपर्ने भयो अपिल, अब गलत चिजको विरुद्ध लड, यही हो कुरा भनेर। त्यस कारणले मैले त्यही कारणले बोले।